यस भिडियोमा हामीले यहाँसम्म चर्चा गरेको थियौँ। आजको भिडियोमा बचेका प्रश्नोत्तरको बारेमा चर्चा गर्नेछौँ। भिडियो कतिको महत्त्वपूर्ण छ त्यो त हजुरलाई थाहा नै होला है। हाम्रो 134औं प्रश्न, 15औं योजनाको अन्त्यमा प्रति व्यक्ति कुल राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो 1595 डलर। यो प्रश्न विगतमा सोधिएको है। ल, त्यसै गरी 135औं प्रश्न, चालु आवधिक योजनाको अन्तिम आर्थिक वर्ष कुन हो? सही उत्तर 2080-81। यो प्रश्न पुरानो है। ल, त्यसै गरी 136औं प्रश्न, नेपालको संविधानको धारा 25 मा कुन हकको व्यवस्था गरिएको छ? म हरेक भिडियोमा भन्छु, तपाईहरूलाई पुरै संविधान पढ्नु पर्दैन है, धारा 16 देखि 46 सम्म मात्र पढ्नुपर्छ। ल, यस प्रश्नको चाहिँ सही उत्तर हो सम्पत्तिको हक। त्यसै गरी लार्के भन्ज्याङ कुन जिल्लामा पर्छ? यो प्रश्न हरेक इक्जाममा सोधिन्छ। लार्के भनेको गोर्खा जिल्लामा है। ल, 137औं प्रश्न, हेमन्त ऋतुमा कुन कुन महिना पर्छन्? सही उत्तर मङ्सिर र पुस। त्यसै गरी 129औं प्रश्न, धनकुटे महाराज भनेर कसलाई चिनिन्छ? यो प्रश्न पनि पटक पटक सोधिन्छ है। सही उत्तर देव शमशेर। यी भिडियोमा जति प्रश्न समावेश छन् ती सबै विगतमा सोधिएका प्रश्न हुन् है र आगामी दिनमा पनि फिक्स हो आउँछन्। ल, अर्को प्रश्न, गण्डकी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? सही उत्तर दरौदी। ल, त्यसै गरी 140औं प्रश्न, चच्छो रोल्पा ताल कुन जिल्लामा पर्छ? सही उत्तर दोलखा जिल्लामा। अब केही दिनमै नायब सुब्बाको प्रथम पत्रको परीक्षा हुन गइरहेको छ है साथीहरू। सो सही स्पिडमा लागिहाल्नुहोस्। तपाईँ मेहनत गर्नुहुन्न, तपाईँको शत्रुले मेहनत गरेर नाम निकालिहाल्छ है। त्यो एक्जाम हो, त्यसमा आफन्तहरू छैनन् कि तपाईँलाई पास गराइदिन्छन्। त्यसमा जसले मेहनत गर्छ त्यही मात्र पास हुने हो है। सो मेहनत गर्नुपर्छ, फर्म भरेर सुतेर काम छैन। यो भिडियो जति साथीभाइ बहिनीहरू हेरिराख्नु भएको छ उहाँले चाहिँ एउटा लाइक गरी आफ्नो जिल्लाको नाम कमेन्ट गरिदिनु होला है। मलाई पनि थाहा होस् कि मेरो भिडियो कहाँसम्म पुगिरहेको छ। त्यसै गरी अर्को प्रश्न, राणाकालमा मुन्सी खाना अड्डाले के काम गर्थ्यो? यसलाई टिपोट गरिहाल्नु होला है, फिक्स नै हो, इक्जाममा आउँछ। ल, यसको चाहिँ सही उत्तर हो परराष्ट्र मामला सम्बन्धी कार्य। 142औं प्रश्न, विश्वव्यापी भोकमरी सूचकाङ्क अनुसार नेपाल कतिौँ स्थानमा पर्छ? सही उत्तर 69औं स्थानमा। त्यसै गरी अर्को प्रश्न, राष्ट्रिय कर दिवस कहिले पर्दछ? सही उत्तर मङ्सिर 1 गते र त्यही दिन कफी दिवस पनि पर्छ है, मङ्सिर 1 गते। त्यसै गरी 144औं प्रश्न, कतिौँ सार्क शिखर सम्मेलन सर्वप्रथम नेपालमा आयोजना भएको थियो? सही उत्तर तेस्रो है, तेस्रो 11औं 18औं। ल, 145औं प्रश्न, अन्तर्राष्ट्रिय आप्रवासी दिवस कहिले मनाइन्छ? सही उत्तर डिसेम्बर 18 को। त्यसै गरी अर्को प्रश्न, नेपालमा हाल कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन्? सही उत्तर 6वटा है। यिनीहरूको बारेमा डिपलीमा अध्ययन गरिहाल्नुहोला। ल, अर्को प्रश्न, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 18 कहिले भएको थियो? सही उत्तर 2080 मङ्सिर 14। त्यसै गरी कोप 29 पनि भइसकेको छ है, कहाँ त? अजरबैजानको बाकुमा नोभेम्बर 11 देखि 22 सम्म है। 29औं कोप सम्मेलन अजरबैजानको बाकु नोभेम्बर 11 देखि 22 सम्म। ल, त्यसै गरी 148औं प्रश्न, जनगणना 2078 अनुसार महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ? सही उत्तर 51.13, बाँकी पुरुषको है बचेको। त्यसै गरी अर्को प्रश्न, निजी क्षेत्रबाट सञ्चालित सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? सही उत्तर सोलुखोला सोलुखुम्बुमा रहेको छ है, क्षमता 86 मेगावाट। ल, अर्को प्रश्न, लिच्छवीकालमा विवाह पारचुके सम्बन्धी कार्य गर्ने निकायलाई के भनिन्थ्यो? ल, यसको चाहिँ सही उत्तर हो मापजोख। तपाईँहरू चाहिँ फर्म भरेको सङ्ख्या देखेर नडराउनु है। धेरै साथीले म्यासेज गर्नुहुन्छ, सर बागमती प्रदेशबाट त 3000 भरेछन्, कोशीबाट 5000, कसरी हुन्छ? हेर्नुहोस्, यदि कुनै प्रदेशबाट 5000 भरेको छन् भने प्रथम पत्रमा पास कति हुन्छन्? 200 देखि 400 है, त्योभन्दा बढी हुँदैनन्, किनभने त्यति मात्र हुन् के पढ्ने। त्यसकारण यी सङ्ख्या देखेर नडराउनु है। तपाईँको तयारी राम्रो छ, पुगेको छ, इमान्दारी तरिकाले मिहिनेत गर्नुभएको छ भने 4वटा सिट छ, एउटा तपाईँको भइहाल्छ है। पढ्ने कमै हुन्छन्, फर्म भर्ने बढी छन् है अहिले, किनभने देखासिकीको जमाना अहिले भइसकेको छ है। ल, 151 प्रश्न, लिच्छवीकालमा पशुपालनमा लाग्ने करलाई के भनिन्थ्यो? ल, यसको चाहिँ सही उत्तर हो भोग कर है। यो प्रश्न विगतमा सोधिएको है। 152 प्रश्न, लिच्छवीकालमा कपडामा लाग्ने करलाई के भनिन्थ्यो? कपडामा चैल कर, पशुपालनमा भोग कर है। त्यसै गरी 153 प्रश्न, लिच्छवीकालमा न्यायाधीशलाई के भनिन्थ्यो?
सही उत्तर सर्वदण्ड नायक, महान्यायाधीशलाई महासर्वदण्ड नायक है। ल त्यसै गरी अर्को प्रश्न, लिच्छवीकालमा राजदरबार हेर्ने प्रमुखलाई के भनिन्थ्यो? सही उत्तर महाप्रतिहार। अर्को प्रश्न, मल्लकालमा गाउँको झगडा हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? सही उत्तर द्वारे। अर्को प्रश्न, मल्लकालमा मन्त्री सरहको पदलाई के भनिन्थ्यो? सही उत्तर अमात्य। यो प्रश्न पनि महत्त्वपूर्ण छ। त्यसै गरी हाम्रो अर्को प्रश्न, मल्लकालमा सैनिक अधिकारीलाई के भनिन्थ्यो? सैनिकलाई उभय। ल अर्को प्रश्न, मल्लकालमा खरदारको काम के थियो? सही उत्तर देशभरिको भ्रमण गरी न्याय दिने काम थियो है खरदारको। त्यसै गरी अर्को प्रश्न, मल्लकालमा शान्ति सुरक्षा हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? ल यसको चाहिँ सही उत्तर हो कोतवाल। कर्मचारीहरूलाई नगद ऋण दिने उद्देश्यले राणा प्रधानमन्त्री रणदीप सिंहले खोलेको अड्डाको नाम के थियो? सही उत्तर तेजारत अड्डा है। ल त्यसै गरी अर्को प्रश्न, वीर शमशेरले प्रशासकीय कार्य व्यवस्थित गर्न नेपालको भौगोलिक विभाजन कति जिल्लामा गरेको थिए त? कसले? वीर शमशेरले 35वटा है, 35वटा जिल्लामा। त्यसै गरी अर्को प्रश्न, कार्यालय समय 10 देखि 5 गर्ने राणा प्रधानमन्त्री को हुन्? 10 देखि 5 गर्ने को हुन् त? देव शमशेर। त्यसै गरी 10 देखि 4 गर्ने भीम शमशेर है। ल त्यसै गरी अर्को प्रश्न, शनिबार बिदा दिने चलन कसले चलाएका हुन्? सही उत्तर भीम शमशेर। अर्को प्रश्न, सैनिक र कर्मचारीलाई पेन्सनको व्यवस्था कसले सुरु गरेका थिए? सही उत्तर जुद्ध शमशेर। अर्को प्रश्न, शाहकालमा विभागका प्रमुख र क्षेत्रीय प्रमुखलाई के भनिन्थ्यो? सही उत्तर काजी। अर्को प्रश्न, शाहकालमा जङ्गी सेवाका क्षेत्रीय र केन्द्रीय प्रमुखलाई के भनिन्थ्यो? सही उत्तर चौतारिया। अर्को प्रश्न, शाहकालमा जिल्लाका निजामती कर्मचारीहरूको प्रमुखलाई के भनिन्थ्यो? सही उत्तर सुब्बा। ल अर्को प्रश्न, राणाकालमा सरकारी कर्मचारीहरूको अभिलेख राख्ने कार्यलाई के भनिन्थ्यो? सही उत्तर कमान्ड्री किताबखाना। 169औं प्रश्न, लोकसेवा आयोगको स्थापना कहिले भएको थियो? सही उत्तर 2008 साल असार 1 गते। निजामती सेवाको 2013 भदौ 22 गते है। ल 170औं प्रश्न, नेपालमा पहिलो आम निर्वाचन कहिले भएको थियो? सही उत्तर 2015 सालमा। तपाईँ सबैजनाको लागि एउटा विशेष जानकारी रहेको छ है। हामीले चाहिँ 3 महिना लगाएर हजुरलाई जसरी भए पनि प्रथम पत्रमा पास गराउनको उद्देश्यले तपाईँहरूको लागि PDF note बनाएको छौँ, जसमा हजुरले 2000 समसामयिक प्रश्न उत्तरसहित आइक्यू समाधान, जीके, मोडल सेट 100वटा, यी सबै कुराहरू हजुरले त्यस पिडिएफमा पाउनुहुन्छ है, जुन किताबभन्दा 10 गुणा उपयोगी रहेको छ। त्यो एकचोटि हेरिहाल्नुहुन्छ भने त्योभन्दा बाहिरबाट एक्जाममा प्रश्नहरू आउँदैनन्। धेरै साथीले लिएर तयारी गरिराख्नु भएको छ। यदि हजुरमध्ये कोही साथी छुट्नु भएको छ भने यहाँ दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी आजै लिन सक्नुहुन्छ है। मूल्यको कुरा गर्दा 200 मात्र हो। त्यसमा हजुरले प्रथम पत्र, दोस्रो पत्र, त्यसको साथसाथै तेस्रो पत्रको पनि हजुरले पाउनुहुन्छ है। त्यो लिएर यदि मजाले अध्ययन गरिदिनु भयो भने प्रथम पत्रमा 100% ग्यारेन्टी हो, पास भइहाल्नुहुन्छ है। एकदमै महत्त्वपूर्ण छ त्यो। त्यसै गरी हाम्रो 171औं प्रश्न, नेपालमा राजा महेन्द्रले पञ्चायती व्यवस्थाको सुरुवात कहिले गरेका थिए? सही उत्तर 2017 साल पुस 1 गते है। अर्को प्रश्न, राजा वीरेन्द्रले नेपाललाई विश्व सामु शान्ति क्षेत्रको प्रस्ताव कहिले राखेका थिए? यो प्रश्न एकदमै महत्त्वपूर्ण छ है। ल यसको चाहिँ सही उत्तर हो 2031 साल फागुन 13 गते। 173औं प्रश्न, नेपालमा पहिलो जन्म सङ्ग्रह कहिले भएको थियो? सही उत्तर 2037 साल वैशाख 20 गते। त्यसै गरी अर्को प्रश्न, नेपालमा पञ्चायती व्यवस्थाको अन्त्य गर्दै बहुदलीय प्रजातन्त्रको पुनर्बहाली कहिले भएको थियो? सही उत्तर 2046 साल चैत 26 गते। ल अर्को प्रश्न, प्रजातन्त्रको पुनर्स्थापनापछि पहिलो पटक नेपाल अधिराज्यको संविधान 2047 कहिले जारी भएको थियो? सही उत्तर 2047 कार्तिक 23 गते। जीके पढ्न कसैलाई पनि राम्रो लाग्दैन है, त्यो कुरा मलाई राम्ररी थाहा छ। तर के गर्ने है, नेपालमा कुनै पनि सरकारी सेवा गर्नको लागि जीके जान्नै पर्छ है, यसलाई पनि उत्तिकै माया गर्नुपर्छ। जीकेलाई माया गर्नुहुन्छ बल्ल सरकारी सेवामा प्रवेश गर्न सक्नुहुन्छ है। त्यसकारण हजुरहरूको रुचि चाहिँ जीकेमा हुनुपर्छ है। जीके नजाने कुनै पनि सरकारी सेवा खान सक्नुहुन्न। मेरो तर्फबाट पनि हजुरहरूलाई अग्रिम शुभकामना छ है, छिट्टो नै सफल हुनुहोस्, चाहे त्यो नायब सुब्बा होस् अथवा चौथो तह होस्, जुनमा होस्, तर सरकारी सेवामा छिट्टै प्रवेश गर्नुपर्छ है। ल हाम्रो 176औं प्रश्न, नेकपा माओवादीले सशस्त्र विद्रोह कहिले सुरु गरेको हो? ल यसको चाहिँ सही उत्तर हो 2052 साल फागुन 1 गते।
त्यसै गरी अर्को प्रश्न, राजदरबार हत्याकाण्ड कहिले घटेको हो? सही उत्तर 2058 साल जेठ 19 गते। अर्को प्रश्न, राजा ज्ञानेन्द्रले कहिले शाही घोषणा गर्दै शासन सत्ता आफ्नै हातमा लिएका थिए? सही उत्तर 2061 साल माघ 19 गते। अर्को प्रश्न, नेपाल सरकार र माओवादीबीच विस्तृत शान्ति सम्झौतामा कहिले हस्ताक्षर भएको हो? सही उत्तर 2063 साल मङ्सिर 5 गते। यो प्रश्न खरिदारमा सोधिएको है 2080 सालमा। त्यसै गरी 180औं प्रश्न, नेपालमा पहिलो पटक ऐतिहासिक संविधान सभाको निर्वाचन कहिले भएको थियो? सही उत्तर 2064 साल चैत 28 गते। ल अर्को प्रश्न, नेपालमा राजतन्त्र अन्त्यको घोषणा कहिले भएको थियो? सही उत्तर 2065 जेठ 15 गते राजतन्त्रको अन्त्य घोषणा भएको थियो है। ल 182औं प्रश्न, संविधान सभाको पहिलो बैठक कहिले बसेको थियो? सही उत्तर 2065 जेठ 15 गते, सेम डेज है। त्यसै गरी अर्को प्रश्न, संविधान सभाको दोस्रो निर्वाचन कहिले भएको थियो? ल यसको चाहिँ सही उत्तर 2070 साल मङ्सिर 4 गते। अर्को प्रश्न, नेपालको संविधान 2072 कहिले जारी भएको हो? 2072 साल असोज 3 गते, पारित 2072 भदौ 30 गते है। यी सबै प्रश्न उत्तरमा कहीँ कतै हजुरलाई त्रुटि भेटियो भने कमेन्ट गर्न सक्नुहुन्छ है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, नेपालको नयाँ नक्सा कहिले जारी भएको हो? सही उत्तर 2077 साल जेठ 7 गते। तपाई चाहिँ विद्यार्थी हो है, तपाईको दिमाग यताउति जान सक्छ, त्यही भएर मैले हरेक भिडियोमा 5 मिनटको अन्तरमा एउटा मोटिभेसन दिइराखेकै हुन्छु है। तपाईहरूलाई पढाइप्रति रुचि ल्याउनको लागि म यस्तो गर्छु है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न 187औं प्रश्न है, नेपालसँग दोहोरो श्रम सम्झौता भएको देशको सङ्ख्या कति पुगेको छ? ल यसको चाहिँ सही उत्तर हो 12, पछिल्लो जर्मनी 2023 अक्टोबर 10 को। त्यसै गरी अर्को प्रश्न, सार्कका नयाँ महासचिव को हुन्? सही उत्तर गुलाम सरवार बङ्गलादेशको है, 15औं हुन्, निर्वाचित 2023 मार्च 5 को। ल त्यसै गरी अर्को प्रश्न, बीबीसीको प्रभावशाली महिला सूची 2023मा परेकी नेपालकी सामाजिक अभियन्ता को हुन्? सही उत्तर रुक्साना कपाली। त्यसै गरी अर्को प्रश्न, नेपालमा पहिलो समलिङ्गी विवाह कुन ठाउँमा दर्ता भएको छ? सही उत्तर लमजुङको दोर्दीमा है। 191 प्रश्न, मिस युनिभर्स नेपाल 2023 को उपाधि जित्ने सुन्दरी को हुन्? सही उत्तर दीपिका जेक ग्यारेट। 192 प्रश्न, पद्मश्री साहित्य पुरस्कार 2079 कसले प्राप्त गरे? सही उत्तर डाक्टर देवी प्रसाद सुवेदी। विश्व शान्ति सूचकाङ्क 2023मा नेपाल कतिौँ स्थानमा छ? सही उत्तर 79औं स्थानमा। हजुरले चाहिँ 2024 को पनि याद गरिहाल्नु होला है। ल अर्को प्रश्न, जाजरकोट केन्द्रबिन्दु भएर हालै 6.4 रेक्टर स्केलको भूकम्प कहिले गएको थियो? सही उत्तर 2080 कार्तिक 17 गते। ल अर्को प्रश्न, 2023 को बालोन डिओरका विजेता को हुन्? सही उत्तर लियोनल मेसी। 196 प्रश्न, आइसिसी T20 विश्वकप एसिया कप क्वालिफायर 2023 को विजेता देश कुन हो? सही उत्तर ओमान। अर्को प्रश्न, मिस युनिभर्स 2023 को उपाधि जित्ने सुन्दरी को हुन्? सही उत्तर सेनिस पलासियोस है। ल अर्को प्रश्न, 2080 को राष्ट्रिय कर दिवसमा सबैभन्दा धेरै आयकर तिरेर सम्मानित हुने कम्पनी कुन हो? ल यसको चाहिँ सही उत्तर हो नेपाल टेलिकम है। यो चाहिँ मङ्सिर 1 गते कर दिवस मनाइन्छ। 199 प्रश्न, अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कार 2023बाट सम्मानित हुने नेपाली को हुन्? सही उत्तर सबिना उप्रेती। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, फिफा वर्ष 2023 को विजेता को हुन् पुरुषतर्फ है? ल यसको चाहिँ सही उत्तर हो लियोनल मेसी। अर्को प्रश्न, फिफा वर्ष महिला खेलाडी 2023 को विजेता को हुन् महिलातर्फ है? सही उत्तर बोनमती। 2024 को पनि यिनी नै हुन्। 81औं गोल्डेन ग्लोब अवार्ड उत्कृष्ट चलचित्र अवार्ड जित्ने चलचित्र कुन हो? सही उत्तर ओपनहाइमर। अर्को प्रश्न, विश्व ब्याङ्कले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर कति पुग्ने अनुमान गरेको छ? सही उत्तर 3.9%। त्यसै गरी अर्को प्रश्न, भोइस अफ नेपाल सिजन 5 का विजेता को हुन्? ल यसको चाहिँ सही उत्तर हो विनोद राई। अर्को प्रश्न, नेपाल सुपर लिग 2080 को उपाधि जित्ने फुटबल क्लब कुन हो? ल यसको चाहिँ सही उत्तर हो ललितपुर सिटी फुटबल क्लब। उत्तम शान्ति पुरस्कार 2080 कसलाई प्रदान गरियो? ल यसको चाहिँ सही उत्तर हो डाक्टर नवराज केसी शून्यको मूल कृतिका लागि। त्यसै गरी अर्को प्रश्न, राष्ट्रिय लेखक पुरस्कार 2080 कसलाई प्रदान गरियो? लेखक पुरस्कार 2080, सही उत्तर बैरागी काइँला। अर्को प्रश्न, साझा पुरस्कार 2078 कसलाई प्रदान गरिएको थियो? ल, यसको चाहिँ सही उत्तर हो नीलमणि ढुङ्गाना कृति व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश। ल, त्यसै गरी अर्को प्रश्न, नेपालकै दोस्रो ठुलो विद्युत सब स्टेसन कहाँ निर्माण गरिएको छ? सही उत्तर सुनसरीको इनरुवामा। त्यसै गरी अर्को प्रश्न, विश्व खुसी सूचकाङ्क अनुसार नेपाल कतिौँ स्थानमा छ? ल, यसको चाहिँ सही उत्तर हो 78औँ स्थानमा। त्यसै गरी अर्को प्रश्न, भ्रष्टाचार सूचकाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो 108औँ स्थानमा है, तर 2024 अनुसार 101औँ स्थानमा। ल, अर्को प्रश्न, सन् 2023मा अर्थशास्त्रको पुरस्कार कसलाई दिइएको छ? सही उत्तर क्लाउडिया गोल्डिनलाई। त्यसै गरी अर्को प्रश्न, राष्ट्रिय जनगणना 2078को पूर्ण विवरण कहिले सार्वजनिक भएको हो? यो प्रश्न सोधिएको है, 2079 साल चैत्र 10 गते। त्यसै गरी अर्को प्रश्न, आर्थिक वर्ष 2080-81को कुल बजेट कति रहेको थियो? सही उत्तर 175131 करोड, 175131 है। त्यसै गरी 216औँ प्रश्न, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले भएको थियो? ल, यसको चाहिँ सही उत्तर हो 2079 साल पुस 17 गते। त्यसै गरी अर्को प्रश्न, जगदम्बा श्री पुरस्कार 2079 पाउने को हुन्? सही उत्तर टेकवीर मुखिया। अर्को प्रश्न, वंशानुक्रमको सिद्धान्तका प्रतिपादक को हुन्? ल, यसको चाहिँ सही उत्तर हो ग्रेगर मेन्डल है। ल, अर्को प्रश्न, टेलिस्कोपको आविष्कारक को हुन्? सही उत्तर ग्यालिलियो ग्यालिली। अर्को प्रश्न, जेनेरेटरका आविष्कारक को हुन्? सही उत्तर माइकल फ्राडे। यिनीलाई विद्युतको पिता पनि भनिन्छ है। ल, 221औँ प्रश्न, आणविक सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? सही उत्तर जोन डाल्टन। त्यसै गरी 222औँ प्रश्न, फादर अफ इभोल्युसन भनेर कसलाई चिनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो चार्ल्स डार्विन। अर्को प्रश्न, लाउड स्पिकरको आविष्कार कसले गरेका हुन्? सही उत्तर एडिसन है। ल, त्यसै गरी लेन्स र ऐना पत्ता लगाउने वैज्ञानिक को हुन्? आर्किमिडिस। इक्जाममा यो पनि प्रश्न आउँछ है यिनी सम्बन्धी। शत्रुको जहाज जलाउने वैज्ञानिक को हुन् त? आर्किमिडिस हुन् है। यसलाई घुमाएर आउँछ। आइन्स्टाइनले कुन आविष्कारको लागि नोबेल पुरस्कार पाएका थिए? सही उत्तर फोटो इलेक्ट्रिक इफेक्ट। ल, अर्को प्रश्न, अप्टिक्स कसको कृति हो? सही उत्तर न्युटनको। त्यसै गरी अर्को प्रश्न, the origin of species कसको कृति हो त? सही उत्तर चार्ल्स डार्विनको। 228औँ प्रश्न, रेबिज विरुद्धको खोप आविष्कार गर्ने को हुन्? सही उत्तर लुई पास्चर है। ल, अर्को प्रश्न, वैज्ञानिकहरूका पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ? यो त हजुरलाई थाहा नै होला, थोमस अल्भा एडिसन। ल, त्यसै गरी अर्को प्रश्न, नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो महिला को हुन्? सही उत्तर म्याडम क्युरी हुन् है। किन पाइएको हो त? रेडियम पत्ता लगाएकोले। ल, 231औँ प्रश्न, टेलिभिजनका आविष्कारक को हुन्? सही उत्तर जेल बेड है। जेलमा बसेर टेलिभिजनको आविष्कार गरेको हुन्। यो ट्रिकबाट याद गर्नुहोला। त्यसै गरी एयर कन्डिसनरका अर्थात् एसी आविष्कार कसले गरेका हुन् त? विल्स एच क्यारियरले है। ल, अर्को प्रश्न, सेफ्टी ल्याम्पको आविष्कार कसले गरेका हुन्? सही उत्तर सर हम्फ्री डेभी। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ है। सेफ्टी ल्याम्पको आविष्कार कसले गरेका हुन्? Sir Humphry Davy. ल, अर्को प्रश्न, थर्मोमिटरका आविष्कारक को हुन्? सही उत्तर ग्यालिलियो ग्यालिली हुन्। के को? थर्मोमिटरको है, दूरबीनको ग्यालिलियो ग्यालिली। ल, अर्को प्रश्न, प्रयोगात्मक विज्ञानका पिता कसलाई मानिन्छ? सही उत्तर आर्किमिडिस। त्यसै गरी अर्को प्रश्न, पेनिसिलिनका आविष्कारक को हुन्? ल, यसको चाहिँ सही उत्तर हो एलेक्जेन्डर फ्लेमिङ है। ल, अर्को प्रश्न, रगतका समूह ए, बी र ओ हुन्छ भनी पत्ता लगाउने को हुन्? सही उत्तर कार्ल ल्यान्डस्टिनर है। 229औँ प्रश्न, पानीमा घुल्ने भिटामिनहरू कुन कुन हुन्? सही उत्तर बी र सी। अर्को प्रश्न, प्रकाशको गति पत्ता लगाउने को हुन्? सही उत्तर ओल्ड रेमर। ल, अर्को प्रश्न, प्रतिनिधि सभा निर्वाचनको लागि नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ? सही उत्तर 165। त्यसै गरी अर्को प्रश्न, सामाजिक सुरक्षाको हक नेपालको संविधानको कति धारामा छ? सही उत्तर 43। हजुरलाई पुरै संविधान पढ्नु पर्दैन है, धारा 16 देखि 46सम्म मात्र पढिहाल्नुहोस् है बुझेर। ल, अर्को प्रश्न, नेपालको संविधानमा कति धारा छन्? 308 धारा है, 9 अनुसूची, 35 भाग। ल अर्को प्रश्न, प्रदेश अधिकारको सूची नेपालको संविधानको कति अनुसूचीमा छ? सही उत्तर अनुसूची 6मा। अन्तिम प्रश्न, विश्व वातावरण दिवस कहिले मनाइन्छ? सही उत्तर जुन 5 है। यो थियो हाम्रो आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरू। यसको पार्ट 3 भोलि अथवा पर्सिमा आउँछ है, त्यो पनि हेर्न नछुटाउनु होला। पार्ट 1, 2, 3 हेरिहाल्नुहोस्, मजाले हजुरले इक्जाममा पास गर्न सक्नुहुन्छ। सम्भावना अधिकतम छ है यहाँबाट प्रश्न पर्ने। सो एक एक प्रश्न मजाले बुझ्नुहोस्, कन्ट्रोल गर्नुहोस्, पास मजाले भइहाल्नुहुन्छ। केही समस्या त्रुटि भए कमेन्ट गर्न सक्नुहुन्छ है। र मसँग व्यक्तिगत कुरा गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरी मसँग डाइरेक्ट कुराकानी गर्न सक्नुहुन्छ है कुनै पनि विषयमा। ल, सफलताको शुभकामना। अनि PDF note नलिएका साथीले तुरन्तै मलाई मेसेज गर्नु।